This was me getting ready for surgery. Post अपमा 5 hours राखेपछि they transferred me to cabin. It hurts. त्यस्तो। Good morning guys, हस्पिटलमा छु। यस्तो दुखेछ यो। पहिला यहाँ हाल्न ट्राई गर्यो, क्वाच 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 पार्यो, सकेन। यस्तो दुख्या यहाँ। त्यसपछि यहाँ हाल्यो। राति अलिअलि सुतेँ पोजिसन नमिलेर। स्टिल ठिकै छ, टमटम दुखिरहेछ। भोक लागिरहेछ, स्टिल लिक्विड खा भनेछ। सो अब कालो चिया खानुपर्छ। Okay, bye. Let's remove this shit.
Hello guys, आज हाम्रो हेयर ट्रान्सप्लान्ट डे। सो हल्का बिहान फ्रेस भएर अब निस्किन लाग्यो। Okay, by. बाइकमा उडी उडी आयो 7 बजे। ल गाइज, है त। यस्तो हुन्छ गाइज। कटप्पा।
ओके, ल।
गाइज, आजको सबै यस्तो हुन्छ। यहाँको बाँकी रहेको रूप चाहिँ घर गएर देखाउँला। गाइज, यो मेरो चकचके भान्सा।
सेम सेम कपाल।
सेम सेम कपाल रे हुन्छ।
एमएस धोनी मामा।
एमएस धोनी, एमएस धोनी मामा रे।
म गाइरहेको छु है।
हजुर, अँ, कहाँ जानु म?
Guys, welcome to my life.
लिएर आइज न।
उहाँको रोपाइ जात्रा भयो।
ए, लिएर किट्टु पनि।
मेरो यहाँको मासु फालिदियो। मासु होइन, fat. It's so painful, hurts.
1 kilo खसीको मासु।
Day one hair transplant कस्तो लागिरहेछ? यस्तो देखाइदेऊ। पछाडि चाहिँ डोनर एरिया हो। त्यो चाहिँ डोनर एरिया, माथि चाहिँ पछाडिबाट ल्याएर हाल्ने।
3000देखि 3200 भनेको थियो, 3300 हाल्यो।
हो, 100 बढी हाल्यो। दुखेछ?
अहिले त दुखेको छैन, खासै फिल भएन अहिले त केही पनि।
मलाई दुखेछ नि त, मलाई किन नसोधेको?
डे वान होइन नि त आज तिम्रो।
ए।
Hi guys, this is morning two. I slept like this all night. यसरी आडेस लाएर सुत्यो भनेको सकिनँ, यसरी नै सुत्थेँ म त। यसरी सुत्न सजिलो भयो, हलचल नगरिकन यसरी सुतेको भयो। हस्, धन्यवाद, बाँकी बादमा कुरा गरौँ ल।
के गर्नु लाग्यो अब?
मलजल गर्नु लाग्यो।
यो एक एक घन्टामा स्प्रे गर्नुपर्छ। त्यो ठिक्क ठाउँमा थियो।
हो।
स्प्रे गर्नुपर्छ। मेरो अवस्था अलि छैन स्प्रे उठेर गर्ने, त्यही भएर आफै गर्नुभएको छ उहाँले। भयो।
डे कति हो मेरो?
तिम्रो त डे 3 होला।
1, 2, day 3 surgery, day 2 hair transplant.
day 2
एउटाको टाउको चल्दैन, एउटाको घाँटी चल्दैन। उहाँहरूको थुतुनो चाहिँ धेरै चल्छ।
उहाँको चाहिँ हात धेरै चल्छ, मोबाइल मात्रै चलाउनुहुन्छ उहाँ।
उहाँको थुतुनो चल्छ।
अहिले मैले उठाउने बेलामा ल उठ्नु उठ्नु गरिदिन्छु।
होइन, हल्का हेल्प नि गर्नुहुन्छ उहाँ। हेलो गाइस, आवाज नि गएको होइन। हेलो गाइस, आज मेरो डे 4 भयो। सर्जरी मेरो लास्ट थर्सडे गरेको, आज थर्सडे, फ्राइडे, स्याटरडे, सन्डे, 4 दिन भयो। आज ड्रेसिङ चेन्ज गर्न जाने हो मेरो। अनि मिस्टर निरज भण्डारीको चाहिँ पछाडिको ड्रेसिङ लगाएको हुन्छ, त्यो डोनर एरियामा ड्रेसिङ हुन्छ, त्यो चाहिँ आज उसको निकाल्छ। अनि I think त्यसपछि 2 दिनपछि हेड वासको लागि बोलाउँछ। आज चाहिँ दुईजनै हस्पिटल जाने। यस्तै हुँदैछ हाम्रो होलिडे। म यता घर छु आफ्नो घरमा। मलाई अलिक गाह्रो भइरहेको थियो मुभ गर्न, मम्मीले हेल्प गरिरहेको थियो, त्यही भएर यतै बसेको छु म अहिले। अब एकछिनमा निस्किने दुईजनै, उताबाट निरज भण्डारी, यताबाट म। पेन अलिक कम भएको छ अहिले चाहिँ, अलिक मुभ गर्न सकेछु, नत्र हात मुभ गर्नै सकेको थिएन। यो टेपले चाहिँ यो यस्तो स्टिकी भएर यस्तो चिलाउँदो रहेछ। ओ my God, लास्टै चिलाउने, कनाउनु नमिल्ने। ठिकै छ ल, अब हस्पिटल जान्छु अनि ड्रेसिङ चेन्ज गरेपछि हेरौँ कतिवटा स्टिच छन् थाहा छैन। अस्ति डक्टरलाई सोद्धा पनि अपरेसन गरेको डक्टर हुनुहुन्थेन, त्यही भएर थाहा छैन भन्नुभयो। आज सोध्छु कतिवटा स्टिच रहेछ, कस्तो रहेछ। Okay bye.
हजुर, एकजनाको पछि
Hello guys, dressing गरेर आएँ, ड्रेसिङ चेन्ज। यस्तो यो त यस्तो जाँदैन, कति सफा गर्दा नि।
तिमीलाई के भएको थियो? तिम्रो के को अपरेसन गरेर?
लाइपोमा किन खै हजुरको देखा टाउको
हेलो गाइज, आज हाम्रो थर्ड डे।
उहाँ पछाडि देखाइछु,
यस्तो छ, पछाडि डोनर एरिया यस्तो हुन्छ।
पछाडिको खोल्यो। ओहो कस्तो देख्दो रहेछ खै, यहाँ देखेँ कि नै। दुख्यो यहाँबाट निकालेर अगाडि हालेको कपाल।
छैन। यो चाहिँ पर्सि सावर दिएपछि हुन्छ।
स्वेलिङ कम भएको छ, गइसक्यो,
अब यस्तो मसाज गर्नुपर्छ। स्वेलिङ चाहिँ सावर पछि पनि हुनसक्छ गर्दै थियो, तर मसाज गऱ्यो भने त्यसो।
कम भएको तर अब पर्सि सावर पछि हिँड्न मिल्यो उसको। मेरो पर्सि ड्रेसिङ छ,
अनि त्यसपछि हजुरहरूलाई त्यसपछि हामी खानाको परिकारहरू देखाउनु छ।
खाना भ्लग। यो मेरो चाहिँ घाउ राम्रो छ अरे, केही भएको छैन अरे, healing well. Okay bye, update दिँदै गर्छु। गाइज आज नयाँ स्टेप आएको छ, एकैछिन। यो डोनर एरियामा हामीले के देखा, म्युपिरोसिन, म्युपिरोसिन लगाउने। ओके, तपाईँले यसरी देखाउनुहोस्, म म्युपिरोसिन देखाउँछु, लगाउँछु। कस्तो सानो रहेछ
एक दुई दिन लाग्यो होला।
त्यो, वास गरेपछि लाउनु पर्ने
पछाडि चाहिँ पर्छ होला, अगाडि यो चिज चाहिँ पर्दैन होला। त्यो अनुसारले के के गर्नुहुन्छ त्यति।
हात अलिक नलगाइदिउँ भनेर हो। यो त कहाँ पुग्छ त यार, यो त यति पनि हुन्न। पछाडि
नो आइडिया। अगाडि एकचोटि देखिन, त्यसो के खै एकचोटि देखिनँ, अर्कोचोटि हेर्दा धेरै देखिन।
किन कस्तो राम्रो थल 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 मासु।
यहाँ चाहिँ निकाल्दैन रहेछ होइन, यहाँ यति रहेछ। यो त कति दिन चल्छ र यो त थोरै त।
आज भोलि पर्सि चले भयो, त्यसपछि बिहान र बेलुका।
कति टाइम लाउने? अब यतातिर औषधि औषधि।
फोटो खिचा।
टङ्ग टङ्ग मात्र हुन्छ। Okay, I think that's done.
Done.
मैले देखेँ।
Hi guys, this is Kattappa.
Kattappa का बाल किसने उखाड़ा? अब यो एक ठाउँमा। गुड मर्निङ गाइस, आज हाम्रो कति हो दिन?
आज हाम्रो पाँच होइन, कति दिन? चौथो दिन।
आजको फ्राइडे गरे होइन?
चौथो दिन आज। थर्ड डेमा dressing.
Friday, Saturday, Sunday, Monday.
आज fourth day.
Fourth day.
Fourth day आज।
Looks like this.
Looks like this. भर्खर पानी हाल्यो फुलमा।
फुलमा माउरी यस्तो डोनर एरिया चाहिँ यस्तो छ। अब भोलि चाहिँ हेड वास, त्यसपछि बल्ल ऊ हिँड्न मिल्छ। मेरो चाहिँ फिफ्थ डे होला। Thursday, Friday, Saturday, Sunday, Monday, fifth day.
तिम्रो
Antibiotic खाँदैछु, पेन कम हुँदैछ, उसले पनि खाँदैछ।
मैले पनि मलाई पेन चाहिँ छैन, त्यो सुत्ने बेलामा चाहिँ घरिघरि झुकिन्छ, पोजिसन चेन्ज गर्न मन लाग्छ, फेरि पैसा याद आउँछ अनि फेरि राम्ररी सुत्नुपर्छ।
2 लाखको कपाल रोपेको, 2 लाख कति हजार प्रिसाइज हुँदा?
2,07,900।
7,900, 4,900।
पहिला 4,000 दिएको नि त,
ए ओके, 7,900।
हिजो हिसाबमा उस भएर 1,000 दिएर आएको थिएँ म।
ए ओके, त्यही हो हाम्रो अपडेट।
यो पछाडि औषधि लगाइदिनुपर्छ
ए म्युपिरोसिन।
हिजोवाला हो कि के हो? यो यात्रा तिमी तल। Oh boy.
Okay bye. भोलि मेरो ड्रेसिङ चेन्ज, उसको हेड वास, त्यसपछि फुड भ्लग।